कैलालीको अत्तरियामा रहेको दुग्ध विकास संस्थान डिडिसी सँगै निर्माणको तयारीमा रहेको दुग्ध प्रशोधन केन्द्रलाई अत्तरियामै राख्ने प्रयास साकार हुने भएको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले केही दिनदेखि संस्थानलाई गोदावरी नगरपालिका भित्रैका तीन ठाउँमा जग्गा प्रस्ताव अनुसार डिडिसीका उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीलाई ती स्थानको अवलोकन निरीक्षण पश्चात प्रतिवेदनको एक प्रति गोदावरी नगरपालिकालाई बुझाएको छ। प्रतिवेदन अनुसार दुग्ध विकास संस्थानका लागि बिक्री केन्द्र आवश्यक पर्ने भएकाले सडकसँगै वडा नम्बर 1 को कार्यालयसँगै जोडिएको ठाउँ उपयुक्त रहेको र प्रशोधन केन्द्र निर्माणका लागि वडा नम्बर 4 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रको जमिन उपयुक्त भनी लेखिएको जानकारी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्।
डिडिसी अत्तरियाको सन्दर्भमा पुस महिनादेखि अहिले आएर हामीलाई जानकारी हुँदा पौषको महिनादेखि चाहिँ यसलाई सार्नुपर्छ भन्ने मानसिकताका साथ डिडिसीको कर्मचारी साथीहरू लागिराख्नु भएको रहेछ। हामीले यद्यपि जानकारी थिएन। माघको महिनामा हामीले जानकारी पाइसकेपछि माघको महिनामा पहिलोपटक हामी त्यो डिडिसी कार्यालयमा गएर डिडिसी प्रमुखलाई पनि राखेर र चाहिँ सरकारवाला त्यहाँको स्थानीय साथीहरूलाई पनि राखेर हामीले कुरा गऱ्यौँ। तपाईँहरू किन यसलाई सारिराख्नु भएको छ भन्ने कुराहरू भए। यो तपाईँहरूलाई पहिले पनि अवगत भएको कुरा चाहिँ हो र यो ठाउँ चाहिँ हामीलाई सफिसियन्ट भएन, ठाउँको अभाव भयो र हामीले चाहिँ ठाउँ धनगढीमा पाएको कारणले उता जाँदैछौँ भन्ने खालको कुरा उहाँहरूले ल्याउनु भयो। तपाईँलाई के कतिको ठाउँ चाहिने हो, कस्तो ठाउँ चाहिने हो, त्यो फिजिबल हाम्रो पालिकामा पनि छँदैछ होला, हामी तपाईँलाई देखाउँछौँ भन्दै गर्दा हामीले केही ठाउँलाई देखायौँ पनि, हामीले चौकी डाँडा पनि देखायौँ, दुई तिनवटा प्लटहरू देखायौँ। यद्यपि उहाँहरूको आशय चाहिँ कस्तो देखियो भने राम्रो जग्गा यहाँ हुँदा हुँदै पनि र सार्नुपर्छ भन्ने खालको एउटा मानसिकता देखिसकेपछि यहाँको कार्यालय प्रमुख भट्टराई सरले चाहिँ हामीसँग भएको कुरालाई पनि अलिकता बङ्ग्याएर चाहिँ त गलत चाहिँ त मेसेज प्रवाह गरेको कारणले छिटो छरितो चाहिँ उतातिर सार्ने प्रक्रियामा उहाँहरू गएको चाहिँ देखियो। र हामीसँग एउटा कुरा हुने तर आफ्नो विभागसँग अर्कै कुरा गरेको कारणले विभागले पनि त्यहाँको बोर्डले चाहिँ के अरे डिसिजन गरेको परिस्थिति देखियो उता धनगढी लैजानका लागि। अब बोर्डको डिसिजन भनेको चाहिँ माइने राख्छ र यद्यपि हामीले चाहिँ यसलाई सार्न दिनु हुँदैन भनेर चाहिँ हामीले भनिसके पश्चात र चाहिँ यसको विरुद्धमा यहाँको स्थानीय साथीहरूको एउटा सङ्घर्ष पनि रह्यो। यो सबै कुराहरूलाई जोडेर भन्दा यो परिस्थिति आएको आज धेरै दिनबाट चाहिँ आज बन्दको अवस्थामा पनि छ। फर्दर चाहिँ हामीले लास्टमा मन्त्रीज्यूकै सरसल्लाहमा चाहिँ त डिडिसी अत्तरियालाई चाहिँ त हामीले पत्राचार गऱ्यौँ। त्यसको बोधार्थ हामीले कृषि मन्त्रालयलाई पनि दियौँ, मन्त्रीज्यूलाई पनि दियौँ र चाहिँ डिडिसीको चाहिँ लैनचौरमा जुन विभाग छ त्यो विभागको कार्यालयलाई पनि दिइसके पश्चात अहिले चाहिँ वार्ताका निमित्त जुन अहिलेको यहाँ विवाद छ के हो त भनेर बुझ्नका लागि उपमहानिर्देशक यहाँ आउनुभयो र चाहिँ उहाँसँग छलफल भयो। छलफल हुने क्रममा पनि हामी स्थानीय साथीहरू पनि थियौँ। हाम्रो हिजोको दिनमा डिडिसी जानु हुँदैन भनेर सङ्घर्षरत साथीहरूलाई पनि हामीले बोलायौँ र सरकारवाला सबै सर्वदलीय टाइपका साथीहरू सबैलाई बोलाएर छलफल पनि गऱ्यौँ पालिकामै बसेर। यद्यपि ल कहाँ कहाँ छ त जमिन हेरौँ भन्ने खालको कुरा आइसकेपछि त्यसको भोलिपल्ट हाम्रो प्रवक्ताज्यू र 4 नम्बरमा पनि हाम्रो स्वास्थ्य केन्द्रको चाहिँ जग्गा हामीसँग 1.5-2 बिघा 2.5 बिघा जग्गा चाहिँ रहेको कारणले त्यो पनि देखाउन उपयुक्त हुन्छ र भोलिको डेटमा चाहिँ त्यहाँ फ्याक्ट्री सञ्चालनमा ल्यायौँ भने पनि खोला नाला पनि छ र निकास पनि छ भन्ने सोचका साथ त्यसलाई पनि हामीले देखायौँ। पहिलो प्रायोरिटीमा त हामीले उहाँहरूलाई 1 नम्बरमै राख्नुहोस् भनेर 1 नम्बरको जग्गा पनि देखायौँ। यी सबै कुराहरू भइसके पश्चात अब एउटा के गर्ने त भन्ने प्रतिवेदन त बनाएर जानु पऱ्यो। उहाँहरू एउटा कुरा मिलाउन आउनु भएको मान्छे हो अनि त्यो कुरा मिलाउन आएको मान्छे भएको कारणले हाम्रो चाहिँ मान्यता के रह्यो भने यताउता कुनै ठाउँको पनि कुरा हामी जान्दैनौँ, तपाईँले चाहिँ यो ठाउँमा उपयुक्त छ भन्ने आशय व्यक्त गर्नुहोस् भन्ने कुरा उहाँको प्रतिवेदन अलिक फरक खालको थियो। हामीले त्यसलाई स्टडी गरिसकेपछि हामी त्यसलाई मानेनौँ। नमानिसके पश्चात चाहिँ धनगढीमा अलिकति राम्रो छ, बनेको घर छ, सुविधा सम्पन्न छ भन्ने टाइपको कुराहरू पनि थियो। हामीले भन्यो कि धनगढीसँगको सरकारको विषय होइन यो, अत्तरिया डिडिसी जाँदैछ भनेर यहाँ चाहिँ विवाद उत्पन्न भइसकेपछि यो विवाद मिलाउनका लागि तपाईँहरू आउनुभएको हो, तपाईँ धनगढीमा के छ के छैन भनेर लेख्नका लागि आउनुभएको त होइन भन्ने कुरा हामीले लेखिसकेपछि त्यो कुरा कटौती भयो। कटौती भइसके पश्चात आज प्रतिवेदन बन्यो। आज प्रतिवेदन बनिसकेपछि 3वटा प्रतिवेदनहरू हामीले बनायौँ, एउटा मन्त्रालयको लागि, मन्त्रीज्यूको लागि, र चाहिँ एउटा चाहिँ हाम्रो नगरपालिकाको लागि, र चाहिँ एउटा स्वयं उहाँहरूले आफ्नो विभागका लागि भनेर 3वटामा चाहिँ बनिसकेपछि 3वटा यसरी डिस्ट्रिब्युट भएको छ। र 3वटैमा गर्दै गर्दा उपयुक्त हुने चाहिँ ठाउँ उहाँहरूको आफ्नो उसमा, किनभने उहाँहरू विज्ञ पनि हुनुहुन्छ र भोलि के कस्तो खालको चाहिन्छ भन्ने कुरा हामीभन्दा बढी उहाँलाई जानकारी हुन्छ।
दुग्ध सङ्कलन गर्ने हो भने सडकको एक्सेस भएको सबै कुरा नजिक भएको र एक नम्बर हामी त्यो गर्न सक्यौँ। र चाहिँ त फ्याक्ट्री निर्माण गर्ने कुरामा 4 नम्बरमा रहेको जुन त्यो ल्यान्ड छ त्यो ल्यान्डमा चाहिँ बनाउने भन्ने खालको कुराहरूमा हाम्रो सहमति भयो।
अँ।
त्यही कुरा हाम्रो यसमा उल्लेखित भयो। र चाहिँ अब के गर्ने त, हामीले यसैपाला चाहिँ त बजेट म एलोकेट गरेर यसैपाला बजेट विनियोग गरिदिन्छु र तपाईँले मलाई नक्सा दिनुहुन्छ भने म अहिले नै जगको काम गरिदिन्छु, सुरुवात गरिदिन्छु, फाउन्डेसन बनाइदिन्छु भनेर भन्दै गर्दा अब आज त म साँझ मात्रै मेरो प्लेन 4 बजीको छ र चाहिँ भोलि मेरो मन्त्रीज्यूसँग भेट हुन्छ र छलफल पनि हुन्छ।
भगवान में आए। किन? ए डेट बन्यो। ए ल, त्यो भगवान में आए कि इन्डिया छ।
म पोजिटिभ रूपमा यहाँको कुराहरू राख्छु। मेरो साथ यो सबै कुरा यसमा सम्बोधन भइसकेका कुरा पनि छ र पोजिटिभली सबै कुराहरू राख्दै गर्दा अनि होइन ठिक छ, उहाँहरूले चाहिँ भवन बनाइदिँदा हुन्छ अर्थात् फाउन्डेसन बनाइदिँदा हुन्छ भन्ने कुरा आयो भने हामीसँग नै प्राविधिकहरू छन्, प्राविधिकलाई चाहिँ त एउटा चाहिँ हामीले नक्सा बनाउन लगाएर हामी हजुरहरूलाई पठाइदिन्छौँ।
एकचोटि घुम्ने कुरो गरौँ। एकचोटि है त।
अहिले भएको बजेट पनि अहिले नै कार्यान्वयनको पाटोमा जाने होइन, 2-4 महिना त लाग्छ नै, त्यतिन्जेल हाम्रो सबै कुराहरू भइहाल्छ भन्ने खालको पोजिटिभ सोचका साथ उहाँ जानुभएको छ। र चाहिँ अन्तत हामीले प्रतिवेदनको साथसाथै फाइनली उहाँलाई जाँदै गर्दा के पनि अनुरोध गरेका छौँ भने तपाईँहरूले डिडिसीलाई यहाँ राख्ने कुरामा पोजिटिभ आशयका साथ जुन यो लेख्नु भएको छ यही पोजिटिभ आशय व्यक्त पनि त्यहाँ गरिदिनु होला भनेर उहाँलाई अनुरोध गर्दै गरेर उहाँलाई हामीले शुभयात्रा भनेर उहाँलाई शुभकामना हामीले दियौँ। यो कुरा भएको छ। अब यो सबै कुराहरूलाई हेर्दा मलाई लाग्छ अब उहाँहरूले लैजाने आशय चाहिँ छोड्नुभयो जस्तो मलाई विश्वास लागेको छ र लैजान पाउनुहुन्न भन्ने खालको शब्द आज पनि हामीले प्रयोग गरेका छौँ, लैजान दिँदैनौँ पनि भनेका छौँ।
सोमबार।
अब धेरै कुराहरू यहाँ फिजिबल छ छैन के कसो भन्ने कुरामा यो टेक्निकल पार्टमा हामी जान चाहँदैनौँ, तर गोदावरीभन्दा बाहिर जान दिँदैनौँ भनेर भनेका छौँ।